सबभन्दा पहिला विगत लामो समयदेखि तपाईँ हामीलाई थाहा छ है त, हामी लगभग नेप्सेको 18 महिनाको रेन्जदेखि नेप्से आउटलुकमा छौँ, अहिले 20 महिना पुगिसकेछ है त। नेप्से चाहिँ तपाईँको 2024 को अगस्त र सेप्टेम्बर, अगस्तको क्यान्डल र सेप्टेम्बरको जुन क्यान्डल छ 2024 को, त्यो 2 महिनाको रेन्जभित्र अहिलेसम्म भित्र छ है त। अर्थात् विगत 20 महिनादेखि तपाईँ हामी एउटा छोटो रेन्ज, सरी 2 महिनाको रेन्जमा छौँ। त्यो रेन्ज भनेको 2442 देखि लिएर 3048 को जुन रेन्ज छ त्यो रेन्जभित्र अहिलेसम्म नेप्से चलिरहेको छ है। अर्थात् नेप्से हामी 20 महिनादेखि तपाईँको के हो त भन्दा एउटा छोटो रेन्जमा चलिरहेका छौँ है। विगत 20 महिनादेखि तपाईँ हामी चलेको रेन्ज कुन हो त भन्दा 2024 को अगस्त र सेप्टेम्बरको क्यान्डल, अगस्तको हाई र सेप्टेम्बरको लो भन्दा बाहिर अहिलेसम्म बजार जान सकेको छैन। र यसरी कुनै पनि स्विङभित्र बजार बस्नु भनेको त्यसलाई रेन्ज बाउन्ड भन्छ है त। अहिले हामी प्राइमेरी रेन्ज बाउन्डमा छौँ र त्यो रेन्जमा हुँदा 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 पनि हामी 20 महिना बिताइसकेको स्थिति छ है त। तर यो 20 महिनामा अलिक फरक कुरो के छ भन्ने सवालमा ध्यान दिनु होला हजुरहरूले। अलिक फरक कुरो के छ त नि भन्दा 2025 को अक्टोबरदेखि लिएर अहिलेसम्मको स्थिति, पछिल्लो 7 महिनाको स्थिति हजुरले हेर्नुहुन्छ भने इभन यो महिना पनि सिद्धियो है त। अहिले अब नयाँ महिना सुरु भइसकेको छ, हामी पाँचौँ महिनामा गइसक्यौँ। यो अप्रिल सिद्धासम्मको स्थितिमा आउने हो भने अक्टोबरदेखिको हजुरले हेर्नुहुन्छ भने प्रत्येक महिनाको लो चाहिँ माथि माथि बन्दै आएको छ है त। यो एउटा नोटिसेबल कुरो छ। अब यो क्रम यो महिना रहला कि नरहला अब जिज्ञासाको विषय, जहिले पनि लाइफ टाइममा यही हो है त कन्फ्युजन चाहिँ। त्यसो भएकोले तपाईँ हामीसँग एउटा रेफरेन्स पोइन्ट के छ त भन्दा यदि बजार मूल्य अब पाँचौँ महिना अहिले मेको जुन क्यान्डल अब भोलि बजार खुलेदेखि सुरु हुन्छ, त्यो क्यान्डल 2669 भन्दा माथिबाट बजार फर्क्यो भने यो बेस चाहिँ कन्टिन्यू रहन्छ। केही गरेर बजारले तपाईँको के हो त भन्दा 2669 को लो भन्दा तल इन्ट्रा मन्थमै गयो भने पनि यो बुलिस बेस जुन छ त्यो चाहिँ इन्भ्यालिड हुन्छ है त। त्यो केसमा के बजार फेरि खसेर तलै झर्छ त? अफकोर्स होइन। बजार फेरि पनि के छ अहिले पनि हामी रेन्ज बाउन्ड छौँ, अर्थात् बढीमा बढी बजार लो रेन्जसम्म जान सक्ला। कहाँसम्म जान सक्ला भन्ने कुरा कहिले पनि प्रोफेसनल टेक्निकल एनालिसिसमा हेरिँदैन। यदि त्यसो भयो भने कहाँनिर गएर रिभर्सल सिग्नल बनाउँछ त्यहाँनिर फेरि हामी चर्चा गरौँला है त। तर अहिलेलाई हामीले बुझ्न पर्ने कुरा के हो भने 20 महिनाको लामो रेन्जमा बजार चलिरहेको छ। त्यो रेन्जको सवालमा पछिल्लो 7 महिनादेखि बुलिस बेस बनाइरहेको छ बजारले। बुलिस बेस भनेको के त भन्दा अक्टोबरको लो भन्दा नोभेम्बरको लो अलिकति माथि छ, नोभेम्बर पछि डिसेम्बरको लो अलिकति माथि छ, डिसेम्बर पछि जनवरी अलिकति माथि छ, जनवरी पछि फेब्रुअरी अलिकति माथि छ, फेब्रुअरीभन्दा पछि मार्च अलिकति माथि छ र अप्रिल पनि अलिकति माथि हुँदै क्लोज भएको छ है त। अब नियर बाई पनि छौँ, केही गरेर बजार चाहिँ तपाईँको यही बिन्दुबाट है त, यही 2669 भन्दा 2670बाट पनि माथि फर्क्यो भने यो बेस के हुन्छ त तपाईँको चाहिँ भ्यालिड भएको ठहर छ। केही गरेर अब 2669 भन्दा तल खस्यो भने यो बेस जुन बनाएको त्यो चाहिँ बिग्रियो है त। तर यसको मतलब फेरि बियरिस जान्छ भन्ने चाहिँ हुँदैन है, जहिले पनि ध्यान दिनु होला हजुरहरूको चाहिँ। त्योभन्दा पछि फेरि जुन यो लामो जुन के अरे रेन्ज बजार चलेको थियो त्यो रेन्जको समय अझै लामो रहन सक्छ भन्ने मात्रै अर्थ रहन्छ है त। अब त्यो कतातिर जाने भन्ने कुरा अहिले नै तय नहुन सक्ने कुरा भयो है त। अब त्यो सँगसँगै अर्को तपाईँ हामीले हेर्न पर्ने इम्पोर्टेन्ट कुरा के छ त भन्दा बजारको फेज कहाँनिर छौँ भन्ने सवालमा 3227देखि बजार तल खसेर 1806मा आइसके पश्चात है त तल्लो यो तपाईँको चाहिँ बेस लेभलमा बजार चाहिँ 24 महिनाको एउटा एकुमुलेटिभ मुभ चलाएको थियो बजार लामो समयदेखि 2 वर्ष तपाईँको के हो त भन्दा लो रेन्जमा बसेर 2 महिना मात्र माथि गयो बजार है त, एउटा मुभ बनायो र फेरि 20 महिनादेखि तपाईँको अर्को रेन्जमा बसिरहेको छ है त। अब यो बसेको स्थिति पनि एकछिनपछि हेरौँला हामी मार्केट ब्रेथमा। आइपिओको प्राइसले धानिरहेको छ क्या माथि माथि बजार चाहिँ। हजुरहरूले एडी लाइन अलिकति वैज्ञानिक तरिकाले चाहिँ छैन, नभए यो हुन त नेप्से अल्फाले एडी लाइन चाहिँ राखेको छ, एडभान्स डिक्लाइन लाइन, तर त्यो के छ भने तपाईँको चाहिँ एक्ज्याक्टली प्राइसहरू जुम इन जुम आउट गर्दा त्यो चाहिँ फेरि चेन्ज हुन्छ, फिक्स बेसिसमा त्यसलाई अलिक हेर्न प्र्याक्टिकल छैन है त। र एडी लाइन हेर्ने हो भने अहिलेको हाम्रो बजार माथि माथि टिकेको पनि यहाँहरू सबैलाई थाहा छ। आइपिओको नयाँ नयाँ कम्पनी यति बेसी आइपिओ हुन्न थियो भने अफकोर्स नेप्से माथि टिक्थ्यो टिक्दैन थियो, त्यो अब के भन्छ त्यो त्यतिखेर बजारले बुझ्ने कुरा भयो है त। अब खैर कारण जेसुकै होस् अहिलेसम्म अब प्राइस चार्ट आफैमा के हो त भन्दा माथि टिकेको छ। अर्थात् अहिले रिएकुमुलेसन फेजको कुरा गर्ने हो भने बजार चाहिँ 20 महिनाको रिएकुमुलेसन फेज जस्तो देखिया छ, जो चाहिँ आफैमा 2442देखि लिएर 3048को 20 महिनाको पिरियडभित्र चलिरहेको छ है। यसभित्रको एउटा मात्र पोजिटिभ कुरा के हो त भन्दा पछिल्लो 7 महिना यता बजारले चाहिँ बुलिस बेस चाहिँ बनिरहेको छ।
अब अलिकति तपाईँ हामी चाहिँ सेकेन्डरी र तपाईँको चाहिँ माइनर ट्रेन्ड हेर्ने हो भने अहिले एकदम छोटो अवधिको 4 हप्ताको मुभिङ एभरेज डाउनवार्ड छ हेर्नुहोस् है त्यहाँनिर चाहिँ, अर्थात् यसले चाहिँ फिलहाल अहिले चाहिँ अलिकति पछिल्लो समयमा चाहिँ अल्प अवधिमा सेलिङ प्रेसरको यसले सिग्नल दिन्छ। जुन 52 हप्ताको मुभिङ एभरेज छ त्यो फ्ल्याट छ है त, विगत लामो समयदेखि हजुरले हेर्न सक्नुहुन्छ फ्ल्याट बसेको छ। यो फ्ल्याट बस्नुको मतलब के हो त भन्दा लङ टर्म मुभ चाहिँ साइडवेज छ र आरएसआई चाहिँ 50को लेभलमै होभरिङ भइरहेछ। यसको मतलब आरएसआई पनि तपाईँको चाहिँ के छ भन्दा न्युट्रलको सिग्नल छ यदि साप्ताहिक अवस्था हेर्छौँ भने। त्यसै गरी डेली मार्केट चार्ट हेर्छौँ भने हजुरले हेर्न सक्नुहुन्छ 20 दिनको मुभिङ एभरेज डाउनवर्ड स्लोपमा छ, प्राइस त्योभन्दा तल छ है त, सर्ट टर्म सेलिङ प्रेसर देखिन्छ बजारमा। 50 दिन र 200 दिनको एमए चाहिँ फ्ल्याट छन् होइन, यिनीहरूले चाहिँ तपाईँको के हो त बजार चाहिँ साइडवेज देखिन्छ डेली बेसिसको कन्टेक्स्टमा भने। तर यसका बावजुद पनि पछिल्लो समयमा एउटा राम्रो सेटअप के बनेको छ भने बजारमा 20 दिनको सिम्पल मुभिङ एभरेज रेखा 50 दिनभन्दा माथि छ र 50 दिनको सिम्पल मुभिङ एभरेज रेखा 200 दिनभन्दा माथि छ। संरचना चाहिँ एटलिस्ट पोजिटिभ मेन्टेन गरेको छ है त। र आरएसआई के छ तपाईँको चाहिँ आरएसआई पछिल्लो समय 50 भन्दा तल छ र अलिकति डाउनवर्ड स्लोपिङ छ, अर्थात् बेरिस मोमेन्टममा अलिकति एक्सेलरेसन यसले देखाइरहेको छ है त। हुन त तपाईँको चाहिँ प्राइसमा अलिकति एक दुईवटा रिभर्स आउने बित्तिकै यसमा पनि पज हुन्छ, त्यही भएर इन्डिकेटर भनेको जहिले पनि हामीले सेकेन्डरी बेसमा लिन्छौँ। त अल्पकालीन बजारमा अलिकति सेलिङ प्रेसर देखिएको छ। मिड टर्म र लङ टर्म जुन के अरे मुभहरू हेर्ने हो भने अहिले साइडवेज देखिन्छ है त अर्को एङ्गलबाट हेर्दा। अब मार्केट ब्रेथको कन्डिसन हेर्ने हो भने हजुरहरूले चाहिँ ध्यान दिनु होला, अहिले यतिखेर जुन हाम्रो चाहिँ 20 दिनको जुन औसत मूल्य रेखा छ पछिल्लो दिनमा चाहिँ के अरे जम्मा जम्मी 8% कम्पनीहरू मात्र है त, 8% कम्पनीहरू मात्र तपाईँको चाहिँ 20 डे एसएमए भन्दा माथि छन् यत्रो कम्पनीहरूमा। त्यसमध्ये पनि अधिकांश नयाँ आइपिओवाला कम्पनी होला अफकोर्स है त। यिनीहरू चाहिँ कि राम्रो पर्फर्मेन्स गरेका पछिल्लो समय कम्पनीहरू होलान् कि चाहिँ के होलान् सबै आइपिओहरू होलान् है त। को को छ त हेर्नै पर्छ है त। तर हाम्रो चाहिँ जुन 20 दिनको औसत मूल्य रेखा माथिका कारोबार भएका कम्पनीहरूको लिस्ट हेर्नुहुन्छ भने हजुरले चाहिँ जम्मा जम्मी 8% कम्पनीहरू मात्र अहिले आफ्नो 20 दिनको औसत रेखाभन्दा माथि छन्। It means 92% company अहिले आफ्नो 20 डे एसएमए भन्दा मुनि कारोबार भइरहेको स्थिति छ। It means तपाईँको चाहिँ बेरिस एक्सट्रिमतिर बजार गएको छ। र जहिले पनि हजुरले ध्यान दिनु होला, जब यस्तो केस बजारमा आउँछ नि है त, यसको मतलब डराउने स्थिति होइन यो भने चाहिँ। जहिले पनि एक्सट्रिम केस जब बजारमा आउँछ त्यतिखेर तपाईँको चाहिँ विपरीत सोच भन्छ क्या टेक्निकल भाषामा, कन्ट्रेरियन ओपिनियन भन्छ, कन्ट्रेरियन सिग्नलको रूपमा लिने गरिन्छ। जब बजारमा धेरै मान्छे बेरिस हुन्छन्, बजार अलरेडी ओभरसोल्ड भइसकेको हुन्छ, त्यतिखेर बुलिस बायसबाट तपाईँ हामीले हेर्न पर्ने हुन्छ। त्यसै गरेर फेरि जब बजार अप्टिममतिर आउँछ, यो मिटर घुम्दै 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 जब तपाईँको 92 95तिर आइपुग्छ त्यतिखेर हामी के हो त अलर्ट हुन पर्ने हुन्छ है त। त्यसो भएकोले चाहिँ यो हुनसक्छ यतिखेर अधिकांश कम्पनीमा चाहिँ डिस्काउन्ट चलिरहेको छ, ध्यान दिनु होला है त। यसको मतलब के हो त अहिले बजारमा तपाईँको चाहिँ छानी छानी कम्पनीहरू सेल लागेको छ बजारमा। त्यो सेलमा हजुरहरूले चाहिँ यदि सेटअप छ, अघि हेरेको विषयहरूमा जहाँ जहाँ तपाईँको चाहिँ सेटअपहरू बनिरहेको छ भने त्यो सेटअप अनुसारको ट्रेडलाई नजिकबाट तपाईँले निहाल्नुभयो भने बजारमा चाहिँ सेल मेला दसैँको के भन्छ तपाईँको चाहिँ सेल चल्या छ है त, त्यस्तै अहिले बजारमा चाहिँ मेला चल्या छ। अब त्यहाँ चाहिँ फेरि मेला चलेको छ भने अन्धाधुन्दा किन्न चाहिँ भएन, कमसेकम पनि मोमेन्टम पोजिटिभ हुन थालेका र प्राइस सेक्सनमा पनि केही सुधार देखिएका स्टकहरू जो फन्डामेन्टली साउन्ड छन्, अन्डर भ्यालुड कम्पनीहरू छन् भने त्यहाँ चाहिँ हजुरहरूले आँखा लाउन सक्नुहुन्छ है त। त्यसै गरेर बुलिस बेरिस सेनारियो हेर्ने हो भने तपाईँ हामी चाहिँ यतिखेर आफ्नो मूल्य स्तरबाट, पछिल्लो मूल्य स्तरबाट 20% तल घटेको कम्पनीको सङ्ख्या हेर्नुहुन्छ भने 23% छ है त। अहिले 23% भन्दा धेरै कम्पनीहरू आफ्नो 20% हाईबाट तल घटेको देखिन्छ भने जम्मा जम्मी तपाईँको चाहिँ आफ्नो पछिल्लो जुन राइजिङ छ टप फर्ममा है त, पछिल्लो स्थितिमा 20% माथि बढेको कम्पनीको सङ्ख्या जम्मा जम्मी 6% छ। त्यो पनि अधिकांश के होला आइपिओ स्टकहरू नै होला। त यसो हेर्दा के छ भने तपाईँको चाहिँ अहिले बजारमा अलिकति के छ भन्दा सेलिङ प्रेसर बढी देखाएको छ है त। र यसले के देखाउँदैछ भने बजारमा अल्पकालीन कमजोरी देखाइरहेको छ है, अल्पकालीन कमजोरी देखाएको छ, तर बजार कहिले पनि सिधा रेखामा तल खस्दैन, सिधा रेखामा माथि जाँदैन है त। र it means जब बजारमा एक्सट्रिम केसहरू आउँछ त्यतिखेर सिम्पल हजुरहरूले चाहिँ वारेन बफेटको सिम्पल रुल याद गर्दा हुन्छ, जब बजारमा धेरै डर हाबी हुन्छ त्यतिखेर लोभ हामी लोभिन पर्छ र जब बजारमा फेरि धेरै ग्रिड आउँछ त्यतिखेर हामी के हो डराउनु पर्छ भन्ने सामान्य सिद्धान्त छ। टेक्निकल एनालिसिस चाहिँ बारम्बार यो चाहिँ के हो त साबित हुँदै आएको छ। र यस्तो बेला तपाईँ हामी डराएर प्यानिक भएर बेच्ने भन्ने हुँदैन। तपाईँको चाहिँ बेटर सेटअप भएको कम्पनीहरू छ, जहाँ चाहिँ तपाईँको के हो त भन्दा के अरे प्रोबेबल सेटअपहरू बनेको छ भने तिनीहरूलाई हामीले वाच लिस्टमा राखेर एकदमै आँखा तिनीहरूमाथि गाड्न जरुरी छ है त। र त्यसै गरेर सरसर्ती है त, सरसर्ती प्राइस एक्सन बेसमा र मोमेन्टमको बेसमा मात्रै हामी चाहिँ केही सेक्टरको पनि कुरा गरिहालौँ। ब्याङ्किङ सेक्टर पछिल्लो समयमा हेर्छौँ भने ब्याङ्किङ सेक्टर अहिले पनि राइजिङ सपोर्ट लाइनमा छ, ट्रेन्ड लाइनमा। यसको 21 डेजको यदि हामी चाहिँ आरएसआई हेर्छौँ भने र सँगसँगै पछिल्लो समयमा ब्याङ्किङले जुन यो 1400को रेन्ज ब्रेकआउट गरिसके पश्चात एकचोटि रिटेस्ट गरेको छ यसलाई है त, अहिले त्योभन्दा माथि छ। र नर्मल्ली तपाईँको चाहिँ यस्तो बेला होइन, सामान्यतया तपाईँको चाहिँ मार्केटले यस्तो अवस्थाहरूलाई चाहिँ रिटेस्ट गरेर फर्कने प्रोबेबिलिटी हुन्छ। त यसमा सिम्पल छ, आरएसआई अहिले पनि तपाईँको चाहिँ बढ्दो ट्रेन्ड लाइनमा छ, 1400को सपोर्टभन्दा माथि मूल्य छ। र यस्तो बेला हजुरले कुनै पनि बुलिस रिभर्सल क्यान्डल फर्म हुन्छ र त्यो बुलिस क्यान्डल स्टिक चाहिँ त्यसको एक दुई दिन पिरियड पछि बुलिस क्यान्डलबाट कन्फर्म हुन्छ भने त्यसलाई एउटा बाई स्ट्राटेजीको रूपमा लिन सक्नुहुन्छ यस्तो केसेसमा। वाणिज्य बैङ्कको स्थिति हेर्छौँ भने वाणिज्य बैङ्क पनि तपाईँको पछिल्लो समयमा एउटा ट्रेन्ड लाइनभन्दा माथि बसेको छ। यहाँ दुईवटा लो जोडेर हामीले ट्रेन्ड लाइन ड्र गऱ्यौँ, तेस्रोचोटि रिएक्सन लिएको देखिन्छ है त। अहिले यसको नियर बाई छ वाणिज्य बैङ्क चाहिँ, यो एउटा पोजिटिभ सिग्नल हो। आरएसएसआई फ्ल्याट भएर बसेको छ र यस्तो बेला हजुरले चाहिँ बजारलाई नजिकबाट है त, किप your I closure भन्छ कि यस्तो मुभमा चाहिँ, र नजिकबाट हजुरले चाहिँ विकास ब्याङ्कलाई राख्न सक्नुहुन्छ। टेक्निकल्ली दुइटै चार्ट चाहिँ पोजिटिभ छन् है त। यो डेली बेसिसको चार्टको मात्रै कुरा हो है त, सर्ट टर्म बेसिसको, किनभने अहिले धेरै जसो चाहिँ फास्ट ट्रेडरहरू भएकोले छोटो इन्ट्री छोटो एक्जिट लिने भएकोले चाहिँ त्यही बेसिसको हामी चाहिँ सर र सेक्टर वाइज के भन्छ चर्चा गर्दैछौँ। र त्यसै लाइफ इन्सुरेन्सको हजुरले चार्ट हेर्नुहुन्छ, लाइफ इन्सुरेन्स चाहिँ अहिले 12,500को लेभल यसले विगतमा हेर्नुहुन्छ नि, यो लेभलमा चाहिँ यसले धेरैचोटि रिएक्सन लिएको देखिन्छ है त। एकचोटि, दुईचोटि, त्यसरी तिनचोटि, चारचोटि रिएक्सन लिइसकेको छ र अहिले पनि यसको नियर बाई छ है त। मोस्ट अफ द टाइम चाहिँ यस्तो फेक मुभहरू बनाउने गर्छ मार्केटले, अलिकति तल जाने होइन, स्टप लसहरू खाने र फेरि माथि फर्कने स्थिति हुन्छ। र एउटा की लेभलमा होभरिङ भइरहेछ है त, अहिले की लेभलमा होभरिङ भइरहेछ। यहीँबाट कुनै बुलिस क्यान्डलहरू सहित माथि जान्छ भने यो पनि एउटा पोजिटिभ साइन हुनसक्छ लाइफ इन्सुरेन्सको लागि। केही गरेर यो लेभल यसले चाहिँ सस्टेन गरेन भने तपाईँको चाहिँ त्योभन्दा पहिला एउटा चाहिँ दुईचोटि रिएक्सन लिएको लेभल चाहिँ 12,000को लेभलमा देखिन्छ र 12,000को लेभल आफैमा तपाईँको एउटा साइकोलोजिकल लेभल पनि हो है त। अब केही गरेर यहाँ चाहिँ कमजोर अझै बसी कमजोर देखियो लाइफ इन्सुरेन्स होइन, सेलिङ प्रेसर बढ्यो भने 12,000मा अर्को एउटा के हो त रिएक्सन देख्न सकिन्छ, सम्भावना है त, फेरि ग्यारेन्टी भन्ने हुँदैन। र यस्तो बेसिसमा विशेष गरेर अहिलेको स्थितिमा विगतमा चारचोटि रिएक्सन लिइसकेको एरियामा त्यसको नियर बाई मार्केट छ र यहाँ कुनै बुलिस रिभर्सल क्यान्डल बनाएर बजार माथि फर्कन्छ भने यो यहाँहरूको लागि ट्रिगर हुनसक्छ है त लाइफ इन्सुरेन्स। नन लाइफको सवालमा अलिकति फरक छ। नन लाइफले पछिल्लो समयमा एउटा तपाईँको चाहिँ ट्रेन्ड लाइनमा माथि माथि गइरहेको थियो भने अहिले त्यो ट्रेन्ड लाइनमा तल खसेको स्थिति छ र लोवर लोमा चलेको स्थिति छ है त। सर्ट टर्म ट्रेडको कुरा गर्दैछौँ हामी चाहिँ डेली बेसिसको ट्रेडको सवालमा। र त्यसै गरेर हजुरले आरएसआई पनि हेर्नुहुन्छ भने 40को लेभलभन्दा मुनि चाहिँ करिब करिब डबल बटम आरएसआईको सवालमा डबल बटम जस्तोमा अट्किरहेको छ अहिले चाहिँ। र केही गरेर मार्केट चाहिँ यहाँबाट मिनिमम पनि यो 10,800को लेभलभन्दा माथि गयो भने एउटा पोजिटिभ साइन हुनसक्छ। नभए यसको लागि चाहिँ जुन के अरे यहाँनिर हाम्रो चाहिँ 10,400को जुन के अरे तपाईँको चाहिँ एरिया छ अर्को इम्पोर्टेन्ट लाइन हुनसक्छ है त्यसको चाहिँ। सरी, यो 10,400 मैले अघि 800 भने यो लेभलभन्दा माथि गएन भने तपाईँ के हो त भन्दा 10,400को लेभल के हुन सक्छ यसको लागि चाहिँ क्रुसियल हुनसक्छ है। त्यसै गरेर हाइड्रो सेक्टरको सवालमा हाइड्रो सेक्टरमा हजुरले हेर्नुहुन्छ भने हाइड्रो सेक्टर पछिल्लो समयमा हायर हाई र हायर लोमा चलिरहेको छ है त। यो चाहिँ हायर हाई र हायर लोमा चलिरहेको छ हाइड्रो सेक्टर चाहिँ पछिल्लो समयदेखि स्पष्ट हायर हाई हायर लो सिरिजमा छ र लास्ट ट्रेडिङ डेमा ह्यामर क्यान्डल फर्म भएको छ है। त्यो ह्यामर क्यान्डलको जुन हाई छ 3871, योभन्दा माथि यदि बजार क्लोज हुन्छ भने हाइड्रो सेक्टरमा हजुरले के हो त भन्दा बुलिस इन्ट्रीहरूको चाहिँ प्लान गर्न सक्नुहुन्छ। ह्यामर क्यान्डल छ र ह्यामर क्यान्डलभन्दा माथि यदि बजार क्लोज हुन्छ भने त्यो क्यान्डल कन्फर्म भएको ठहर छ है त। त्यसै गरी अर्को पोजिटिभ तपाईँको चाहिँ चार्ट हेर्ने हो भने यता आएर हाम्रो चाहिँ होटल र टुरिज्म सेक्टरको देखिन्छ। होटल र टुरिज्म सेक्टरले प्रिभियस जुन 7,800को रेजिस्टेन्स थियो चारचोटि रिएक्सन लिएको देखिन्छ यो जोनमा र चारचोटि रिएक्सन लिएको जोनलाई फाइनली ब्रेकआउट गरेर अहिले त्यसलाई रिटेस्ट गर्न आएको छ है त बजारमा। यसलाई प्रिन्सिपल अफ पोलारिटी अनुसार के भन्छ भने तपाईँको चाहिँ support becomes resistance, resistance becomes support भन्छ है त। पुरानो रेजिस्टेन्स यहाँनिर मार्केटले ब्रेकआउट गर्यो र अहिले त्यसलाई रिटेस्ट गर्न आएको छ।
सामान्य सवालमा तपाईँको चाहिँ यस्तो बेला पुरानो रेजिस्टेन्सलाई मार्केटले रिटेस्ट गरेर माथि फर्कन्छ भने यसलाई थ्रोब्याक भन्छ है त। यो प्राइसको बिहेभियरलाई थ्रोब्याक भन्छ र सपोर्ट रेजिस्टेन्सको एङ्गलबाट यसलाई प्रिन्सिपल पोलारिटी अनुसार तपाईँको चाहिँ पुरानो रेजिस्टेन्स नयाँ सपोर्ट बन्ने सम्भावना हुन्छ। ग्यारेन्टी होइन है त, फेरि ध्यान दिनु होला हजुरहरू चाहिँ सम्भावना हुन्छ। तर यही एरियामा आएर मूल्यले एउटा स्पिनिङ टप क्यान्डल बनाएको छ है त। केही गरेर प्राइसले यसको हाईभन्दा माथि क्लोज लिन्छ भने यो जुन के अरे प्रिन्सिपल पोलारिटी पनि लागू भयो, थ्रोब्याक पनि कन्फर्म भयो, valid breakout confirmation, multiple technical यहाँनिर के हो त भन्दा कम्बिनेसन देखिन्छ र यसैको लोलाई इन्भ्यालिड रिस्क पोइन्ट मानेर हजुरहरू चाहिँ होटल सेक्टरमा पनि प्लान गर्न सक्नुहुन्छ है त। त सबभन्दा सेटअपको आधारमा हेर्नुहुन्छ भने होटल एन्ड टुरिज्म र त्यसै गरेर हाइड्रो सेक्टरमा राम्रो सेटअपहरू छ है त। त्यसै गरेर माइक्रो फाइनेन्स र अन्य सेक्टरको यदि हामी चर्चा गर्छौँ भने माइक्रो फाइनेन्समा हजुरहरूले हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स पनि आफ्नो जुन के अरे यहाँनिर यसको 4750को जुन एउटा सपोर्ट एरिया छ, मल्टिपल टाइम यसले विगत तिनचोटि भन्दा धेरैचोटि यो ठाउँमा चाहिँ रिएक्सन लिइसकेको छ है त। यो एरियाबाट तिनचोटि फर्केको छ, अहिले पनि ठ्याक्कै त्यो एरियामा आएको छ र त्यो एरियामा आएर यसले चाहिँ यहाँ यो लाइनले गर्दा देखेको छैन, ड्रागन फ्लाई डोजी बनाएको छ है त। क्यान्डलस्टिक डेलीमा हजुरले हेर्नुहुन्छ भने kind of dragon fly doji candle form गरेको छ। हुन त आरएसआई 50 भन्दा तल छ, यसले तपाईँको के हो त भन्दा एउटा स्ट्रङ बेरिस मुभ देखाए तापनि तर जहिले पनि मोमेन्टम इन्डिकेटर भन्दा पनि हामीले प्राइसलाई प्रायोरिटीमा राख्न पर्ने हुन्छ। जहिले पनि प्राइस विगतको तिनचोटि रिएक्सन लिएको एरियामा छ र यो एरियामा ड्रागन फ्लाई डोजी बनाएको छ। यदि ड्रागन फ्लाई डोजीको जुन हाई छ 4777, त्योभन्दा माथि बजारले चाहिँ क्लोज बनाउँछ, क्लोजिङ बेसिसमा मार्केट क्लोज हुन्छ भने जुन के अरे तपाईँको चाहिँ यहाँबाट बजार बाउन्स हुने सम्भावना रहन सक्ने सम्भावना हुन्छ र केही गरेर बजार तल खसेमा भने फर्दर स्लाइड बजार तल आउन सक्छ, स्लाइड हुन सक्छ है त। अन्य समूह हजुरले हेर्नुहुन्छ भने अन्य समूह पनि त्यसै गरेर तपाईँको चाहिँ विगतको एउटा लामो समयको रिएक्सन जोन भत्काएर तल आएको छ र पछिल्लो समयमा हजुरले नोटिस गर्नुहुन्छ भने के अरे अन्य समूहमा चाहिँ आरएसआईमा बुलिस डाइभर्जेन्स डेभलपिङ देखिन्छ है त। आरएसआई चाहिँ अलिकति माथि छ, मूल्य चाहिँ अलिकति तल छ है त, यो घट्दो क्रममा छ। त्यही भएर अहिले नै हौसिएर हामीले किन्न भएन। यसको लागि कि त तपाईँको चाहिँ यहाँनिर क्लियरली भोल्युम एक्सपान्सन सहित बुलिस रिभर्सल क्यान्डल बनाउनु पर्यो, वा तपाईँको के हो त भन्दा यो प्रिभियस जुन हाई छ यसलाई ब्रेक गरेर माथि नयाँ ट्रेन्ड चेन्ज गर्यो भने अन्य सेक्टरमा सोच्न सकिन्छ है त। त्यही भएर अन्य सेक्टरको सवालमा अहिले तपाईँको चाहिँ वेट एन्ड सी स्ट्राटेजी राम्रो हुन्छ है त। र लघु वित्तमा पनि के हो त भन्दा अहिले पनि बजार जोनमा छ है त, कन्ट्रोल जोनमा छ र त्यहाँ चाहिँ हजुरले यो के अरे ड्रागन फ्लाई डोजी भन्दा अब यसको मतलब फेरि माइक्रो फाइनेन्सको डोजीभन्दा माथि बजार क्लोज भयो सम्पूर्ण माइक्रो फाइनेन्स किनिहाल्ने भन्ने होइन है। तपाईँहरूले जुन माइक्रो फाइनेन्सको चार्ट हेर्नुहुन्छ त्यहाँ पनि सेटअप हुनु पर्यो है त। यो सेक्टरमा सिग्नल आउने बित्तिकै जुन पनि कम्पनी किन्ने भन्ने अर्थ हुँदैन, ती सेक्टरभित्र पनि तपाईँ हजुरले हेर्दै गरेको इन्डिभिजुअल कम्पनीहरूको चार्टमा पनि त्यो किसिमको संरचना छ भने बल्ल बाइसेल गर्नु बुद्धिमानी हुन्छ है। र समग्रमा हजुरहरूले चाहिँ हाइड्रो पावर, त्यसै गरेर के यता आएर हाम्रो चाहिँ होटल टुरिज्म, कमर्सियल ब्याङ्क होइन, लाइफ इन्सुरेन्स, इभन माइक्रो फाइनेन्समा के हो त भन्दा केही पोजिटिभ सब सिग्नलहरू देखिन्छ भने समराइज गर्दा विकास ब्याङ्क, जीवन बिमामा, विकास ब्याङ्कमा पनि एकदमै हामी चाहिँ के हो त भन्दा क्लोजर आइज राख्न जरुरी छ भने विशेष गरेर नन लाइफ र तपाईँको चाहिँ यता आएर हाम्रो चाहिँ अन्य सेक्टरमा अलिकति पोजिटिभ डेभलपमेन्टसम्म वेट गर्न बेटर होला है त समग्रमा हेर्दा चाहिँ। र आज धेरै कुरा समेट्न पर्ने भएकोले तपाईँको चाहिँ टाइमको अभावले गर्दा अलिक छिटो छिटो गइरहेको छु है त। र पनि यहाँहरूले बुझ्नुभयो भन्ने आशा गर्दै आजको सेसनबाट बिदा हुनु पूर्व अब अहिले यो सेसनमा विशेष त अघिल्लो कन्टेन्ट र अहिलेको कन्टेन्टको विषयमा हजुरहरू कुनै पनि जिज्ञासा छ भने यहाँले राख्न सक्नुहुनेछ। केही समय यहाँहरूको जिज्ञासा लिएर हामी यो सेसनलाई अन्त्यतिर लैजानेछौँ।
धन्यवाद सरलाई, एकदम इन्साइट राम्रो, एकदम एक्सटेन्सिभ राख्नुभएको छ। आजको कमेन्टहरू मात्रै नभएर कम्प्लिमेन्टहरू पनि हामीले पाएका छौँ, खुसी लाग्यो। र हामीले अगेन फेरि हाम्रो कलश स्टक मार्केट र एक्युएन वर्ल्डको इनिसिएसनमा यो हाम्रो एकदम सार्थक प्रयास हो सेयर शिक्षा दिने। हाम्रो यसमा चाहिँ सरहरू हाम्रो क्लाइन्टै हुनुपर्छ भन्ने रेस्ट्रिक्सन राखेको छैनौँ हामीले। यहाँहरू जोसुकै पनि ओपन रूपमा जोइन गर्न सक्नुहुन्छ। समग्रमा क्यापिटल मार्केटको ग्रोथको लागि, श्रीवृद्धिको लागि हामीले गरेको कार्यक्रम हो। यसमा हजुरहरूले हाम्रो ब्रोकरसँग के जोडिएर गर्ने कुराहरू, कारोबार गर्ने कुराहरू, खाता खोल्ने कुराहरू, हामीलाई हौसला दिने कुरा आफ्नो ठाउँमा छ।
त्यो हजुरहरूले गरिदिनु चाहिँ आशा चाहिँ गरिन्छ। तर यसको मतलब यो होइन कि यो ग्रुपमा चाहिँ क्लाइन्टभन्दा बाहेकहरू अरू चाहिँ पार्टिसिपेसन नमिल्ने भन्ने कुरा केही पनि छैन। यो कुरालाई बुझ्दै यहाँहरू पार्टिसिपेन्टहरूले कतिजनाले यो नामहरू एनोनिमाउस अनि 74 74 74 74 राखेर अरू अरू ग्रुपहरूको त्यो अब आफ्नो ग्रुपको या अरू फर्दर हाम्रो आजको विषयवस्तुभन्दा बाहिरको च्याटहरू ग्रुपहरू यो चाहिँ नगरिदिनु हुन पुनः अनुरोध गर्दछौँ। अब त्यो रिपिटेडली केही भयो भने एडमिनसँग चाहिँ त्यसको एउटा सोलुसन पनि हुन्छ, त्यो चाहिँ प्रयोग गर्न नपरोस् भन्ने हाम्रो विनम्र अनुरोध छ। र यति भन्दै अब हामी यहाँले राखेका क्वेरिजहरूलाई चाहिँ पिक गर्न चाहन्छौँ। क्वेरीतिर जाउँ है सर।
ए हजुर हजुर हुन्छ सर।
यो एकचोटि मलाई वाट्सएपमा एकजनाले चाहिँ मेसेज गर्नुभएको थियो, यो सर के अरे यो आरओसी र सिएचओ सिएचमा रिलेसन हुन्छ र केही भनेर सोध्नु भएको छ सर।
हुँदैन होइन सर, डाइरेक्टली मैले भने हुँदैन।
हुँदैन है?
आरओसी भनेको मोमेन्टम इन्डिकेटर हो होइन सर। अब त्यो भनेको चेन्ज अफ क्यारेक्टरको कुरा गर्नुभयो होला सरले, स्मार्ट मनी कन्सेप्ट वा आइसिटीको कुरा गर्नुभएको होला होइन।
ओहो, त्यो हुँदैन है?
हजुर हजुर
अनि अर्को क्वेसन चाहिँ 20 महिनाभित्र रेन्ज बाउन्डमा छ भनेर हामीले स्टक मार्केटलाई हेऱ्यौँ, अनि यो न्यू आइपिओको लिस्टिङले गर्दाखेरि त्यो इन्डेक्सलाई त त्यो रेन्ज बाउन्डभित्र राख्न सपोर्ट गरेको हुनसक्छ, इम्प्याक्ट परेको हुनसक्छ, त्यसलाई इन्क्लुड गरेर हेर्दा र एक्सक्लुड गरेर हेर्दा त रिजल्ट फरक आउँछ, यसलाई कसरी बुझ्ने भनेर क्वेसन छ सर।
हजुर, एक्ज्याक्टली अघि हामीले त्यही भन्ने प्रयास गर्दै थियौँ होइन सर। के अरे मार्केट चाहिँ अहिले पनि एकुमुलेसनभन्दा बाहिर गएको छैन। यसको मतलब चाहिँ हामीले बुझ्न पर्ने के हो भने यदि आइपिओ थिएन भने अहिले पनि बजार चाहिँ अहिलेको भन्दा केही तल नै बस्थ्यो, जसले गर्दा एकुमुलेसन र रिकुमुलेसन फेजै देखाउँथ्यो।
ए ठिक छ सर, भनेपछि एकुमुलेसन फेजमै देखिन्थ्यो भन्ने बुझ्नु पर्यो।
हजुर हजुर, यसको लागि है त, यसको लागि हजुरहरूले चाहिँ जस्तो एक्ज्याक्टली देखिँदैन, म अलिकति टेन्टेटिभ यहाँलाई बुझाउने प्रयास गर्छु है त। जस्तो हजुरहरूले चाहिँ अहिले मेरो स्क्रिनमा के अरे हजुर नेप्से अल्फाको लिङ्क देखिरहनु भएको छ?
आएको छैन सर, आउँदै होला।
एकैछिन है, त्यसो हो भने ल अहिले आयो सर?
छैन सर। आयो, देखियो, आयो सर, आयो।
आइपुग्न पर्ने हो है त सर? आयो सर?
ठिक छ, आएको छ सर।
यहाँ चाहिँ अब यो के अरे हाम्रो चाहिँ एडी लाइनबाट हेर्ने गरिन्छ है त, ओभरअल मार्केट के छ भन्ने सवालमा। जस्तो त्यो उहाँ सरको कुरामा हामी सबै सहमत भएको स्थिति त्यही हो। पछिल्लो समयमा हजुरले हेर्नुहुन्छ भने यहाँनिर एउटा चार्ट देखिरहेको छ नि है,
छ सर, छ।
नोटिस गर्नु होला यहाँ यिन नेप्से चाहिँ माथि माथि छ है त, तर एडी लाइन हेर्नुहुन्छ भने झन् झन् तल तल गइरहेको छ नि। कारण यही हो है त। कारण के हो भने नेप्से माथि माथि टिक्नुको अर्थ भनेको चाहिँ तपाईँको यो आइपिओ कम्पनीले माथि थेगेको स्थिति हो, तर ओभरअल धेरै कम्पनी के भएको छन् भने तल तल, अर्थात् ओभरअल मार्केट सेन्टिमेन्ट के छ, मार्केट ब्रेक चाहिँ तल नै गएको छ है त। सरले जुन कुरा राख्नु भएको थियो त्यो कुरा फ्याक्टफुल कुरा हो है त सर, मैले त्यही जोड्न खोजेको मात्रै हो।
हजुर। हस्, ठिक छ सर। र अगेन हामी सरहरूलाई पार्टिसिपेन्टहरूलाई के अनुरोध गर्छौँ भने चाहिँ यो स्क्रिप्ट वाइज चाहिँ हामीले छलफल गर्न सक्दैनौँ भन्ने कुरा टाइम एन्ड अगेन भनिरहेका छौँ। यो विषयमा यहाँहरूले बुझिदिनु हुनेछ भन्ने पनि हामीले फेरि पनि रिक्वेस्ट गर्छौँ। र क्वेसनहरू एकदम धेरै तिनीहरू नै आउने हुन्छ, त्यो कुराहरूलाई चाहिँ हामीले के अरे लिन सक्दैनौँ। हामीले समग्रमा कुन कसरी स्विङ रेडी के अरे रिड गर्ने, पढ्ने, के बुझ्ने भन्ने कुरा देख्छौँ। र अर्को एकजना ईश्वरी उपाध्यायले चाहिँ सोध्नु भएको छ, is there RSI bullish divergence in life insurance भनेर सोध्नु भएको छ सर। सरले अघि भन्नुभयो जस्तो लाग्छ एन्सर त मलाई।
एकैछिन सर, लाइफ इन्सुरेन्सको कुरा गर्नुभयो, एकैछिन है सर, हेरिहालौँ है त।
हजुर हजुर।
डेलीकै कुरा गर्नुभयो होला पक्कै पनि सरले होइन?
अहिले त ट्रेडरहरू डेलीकै आउँछ सर कुरा।
करिब करिब भन्न मिल्छ होइन सर। अब प्राइसमा चाहिँ स्पष्ट स्विङ लो देखिया छैन होइन, यो भनेको तपाईँको चाहिँ फेक आउट जस्तो हो कि अलिकति तपाईँको चाहिँ पुच्छर तल आएको होइन, तर क्लियरली स्विङ तल नखसेको स्थिति हो। तर थ्योरिटिकली जाने हो भने चाहिँ अब यसलाई के हो त भन्दा कनेक्ट गर्दा चाहिँ अलिकति डाउनवर्ड स्लोप देखिन्छ है त, अब यता चाहिँ अपवर्ड स्लोप देखिन्छ, त्यही भएर यसलाई चाहिँ टेक्निकल थ्योरिटिकल्ली तपाईँको चाहिँ बुलिस डाइभर्जेन्स छैन भन्न मिल्दैन है त सर। तर कतिपय प्र्याक्टिकली हेर्ने हो भने अहिले नै क्लियरली स्विङ तल प्राइस खसिन नसकेकोले चाहिँ अहिले नै अलिकति अर्ली डिसिसन हुन्छ होला मात्रै भन्ने भनाइ होइन सर मेरो चाहिँ।
ठिक छ सर। अब सरको चाहिँ यो फुल टेक्निकल फन्डामेन्टल क्लासको बारेमा के छ भनेर एकजनाले क्वेसन सोध्नुभयो, सरले आफ्नो बारेमा अब एकचोटि जानकारी दिनु पर्यो सर।
हजुर हजुर सर, अब हामी पछिल्लो समयमा यो के अरे केही दिनको अर्थात् 3 दिने वा के कसरी हुन्छ हजुरहरूको चाहिँ टेक्निकल एनालिसिस सम्बन्धी फ्री सेसनहरू नै चलाउने भन्ने विषयमा पनि हामी चाहिँ निरन्तर प्रयासमा छौँ। र एकेएन वर्ल्डको सालमा हामी चाहिँ तपाईँको मास्टर the market move भन्ने हाम्रो चाहिँ एउटा लगभग 15 दिनको चाहिँ टेक्निकल एनालिसिस कोर्स छ, त्यो अहिले फिलहाल चाहिँ पजमा छ है त, पजमा छ। अघि सुरुमा हजुरहरू हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो, यो इन्टरनेसनल स्ट्यान्डर्डको जति पनि भाषागत हामीसँग चाहिँ टर्मगत समस्याहरू, भाषागत समस्याहरू र विशेष गरेर नेपाली बजारमा जुन प्राविधिक विश्लेषणको तपाईँको चाहिँ अपरिपक्वता छ त्यसलाई जे जति सकिन्छ चिर्ने उद्देश्यले चाहिँ यो के अरे एउटा नेपालीमा बुक लेखनमा रहेकोले चाहिँ त्यो लाइभ कोर्सहरू चाहिँ अहिले पजमा छ र त्यसलाई छिटै नै हजुरले प्रिन्टेड मिडियामा सरल नेपाली भाषामा बुझ्न सकिने बुकको फर्ममा आउँदैछ र त्यो बुक पछि चाहिँ हजुरहरूलाई बरु बेला बेला चाहिँ मोस्ट अफ द क्लासहरू चाहिँ फ्री क्लासहरू नै हुन्छ। धेरै जसो क्लासहरू कलश स्टक र एकेएन वर्ल्डको संयोजनबाट नै हामी अगाडि बढाउने यहाँलाई चाहिँ प्रतिबद्धता पनि तयार गर्दै मैले यति मात्रै भने सर यो विषयमा चाहिँ।
अनि अर्को एउटा क्वेसन सरसँगै हजुरको कम्पनी या उसँग रिलेटेड, सरको कन्ट्याक्ट नम्बर पाउन सकिन्छ भनेर भन्नुभएको छ, जुन कुरा सरले अघि नै स्क्रिनमा चाहिँ नम्बर नोट गर्न सक्नुहुन्छ भनेर भनिसक्नु भएको छ है। पार्टिसिपेन्टले नाम चाहिँ रिनेम गर्नुभएको रहेछ, जियोमी समथिङ छ, मोबाइलकै नाम छ।
ए हजुर, हजुरले चाहिँ हाम्रो akntrading.com गएर हजुरले त्यहाँबाट पनि हाम्रो नम्बरहरू लिन सक्नुहुन्छ है त सर।
आज क्वेसनहरू चाहिँ
हाम्रो वेबसाइट akntrading.com गएर त्यहाँ पनि कन्ट्याक्ट नम्बरहरू छ। त्यसै गरेर हजुरले चाहिँ 985140 एकैछिन है त 05493मा हामीलाई वाट्सएप, टेलिग्राम, भाइबर गर्न सक्नुहुन्छ है त।
हुन्छ। अर्को अमर सरले सोध्नुभएको छ, आरओसीको भ्यालु पर्सेन्टमा हुन्छ भन्नुभयो सरले, अनि चार्टमा त नम्बरमा आउँछ, के फरक छ यसमा भनेर सोध्नु भएको छ सर।
त्यो नम्बर चाहिँ पर्सेन्टेज है, त्यहाँ पर्सेन्टेज भनेर डिस्प्ले नभए मात्र होइन सर, त्यो पर्सेन्टेज मान चाहिँ पर्सेन्टेज नै हो, हजुरले त्यसरी बुझ्दा हुन्छ है त। के अरे यसरी हेरौँ है त, आरओसी लाएर त्यसको पछाडि पर्सेन्टेज साइन मात्र त्यहाँ हटाएको होइन सर। यो 2 -2.92 भनेको 2.92 पर्सेन्टेजै भनेर बुझ्नुभयो हुन्छ है त सरले चाहिँ।
पछाडि सिग्नल चाहिँ पर्सेन्टको राखिएन, तर त्यो डिजिटलाई पर्सेन्टमै बुझ्नुभयो।
पर्सेन्टेज सिग्नल मात्रै नभएर हजुरले चाहिँ त्यो भ्यालु जस्तो लाग्यो भने पनि जुन नर्मल भ्यालुलाई पर्सेन्टेज फर्ममा चाहिँ डिस्प्ले गरेको हुन्छ है त सर यहाँनिर चाहिँ।
अच्छा, ठिक छ सर। धेरै साथीहरूले आजको टपिकलाई चाहिँ के नयाँ ठान्नुभयो जस्तो छ, त्यो क्वेसनहरू अरू दिन अझै धेरै आउँथे र अगेन अब हामीले अघि नै भनेको कुरा त कति भनौँ, अब यो एडिसनल कुराहरू कि स्क्रिप्टको कुराहरू नराखिदिनु भएदेखि जेन्युन क्वेसनहरू हामीलाई पिक गर्न एकदम सजिलो हुने थियो। पुनः अनुरोध गर्छौँ हामी। र सरलाई धेरैजनाले एकदम गुड कम्प्लिमेन्टहरू दिनुभएको छ सर, हाम्रो तर्फबाट पनि ह्युज रेस्पेक्ट छ सरको लागि चाहिँ।
Thank you sir. यो के अरे अब त्यस्तो केही पनि होइन, मैले जे जति जानेको छु, म पनि टेक्निकल एनालिसिसको स्टुडेन्ट हो, म आफैमा अहिले तपाईँको चाहिँ एउटा इन्टरनेसनल कोर्स पढिरहेको छु। त्यही पढाइको क्रममा सिकेको कुराहरू सकिन्छ भने सरल नेपाल भाषामा सबैलाई सेयर गरौँ भन्ने उद्देश्य मात्रै हो। नितान्त कलश स्टक मार्केटको जुन प्रयास छ बजारमा वित्तीय साक्षरताको, त्यसमा चाहिँ खालि होस्टेमा हैसे गरेको मात्र हो सर। मैले सबैजनालाई फेरि पनि thank you भन्छु कम्प्लिमेन्ट्रीको लागि चाहिँ।
ल, एकजना आयुष भन्ने पार्टिसिपेन्टले के भन्नुभएको छ भने यो बुकको स्टार्टिङमा एक दुई दुई तिनवटा पेज जस्तो कस्तो रहेछ, यसो डिस्प्ले के अरे स्क्रिन सेयर गरेर देखाउन मिल्छ सर भनेर सोध्नु भएको थियो।
अहिले मिल्छ सर, यो अहिले टेक्स्ट फर्ममै छ है त, प्रिन्टेड फर्ममा आएको छैन है त। त्यसो भएकोले प्रिन्टेड फर्ममा आइसकेपछि हामी फोटोहरू राख्छौँ है त सर आउने सेसनहरूमा चाहिँ।
आज लगभग अरू यो आजको टपिकसँग जेन्युन प्रश्नहरू चाहिँ मैले यति यति नै जस्तो देखेँ सर।
हजुर हजुर,
ल सरले समअप गरेर हामीले आजलाई क्लोजिङ गरौँ सर।
हुन्छ। त्यसपछि हुन्छ सम्पूर्ण अहिले मेरो स्क्रिन आइरहेको छ नि है त सर?
देखिया छ सर।
हजुरहरूले जस्तो कतिपय हामी चाहिँ चार्ट मात्रै हेर्नुको निम्ति वा सामान्य तपाईँको चाहिँ के अरे टेक्निकल फन्डामेन्टल एनालिसिसको निम्ति हजुरले कतिपय चाहिँ पेड भर्सनकै साइट लिइरहनु भएको हुनसक्छ होला। अब तपाईँहरूलाई चाहिँ होइन इनडेप्थ एनालिसिसहरू चाहियो भने बेग्लै कुरा भयो, नत्र नर्मल्ली टेक्निकल एनालिसिस वा फन्डामेन्टल एनालिसिसको लागि मात्रै पनि हजुरले पे गर्नु जरुरी छैन। कलश स्टक मार्केटको वेबसाइटमा गएर हजुरले चाहिँ kalasstock.com.np गएर त्यहाँ एउटा हजुरले चाहिँ कलश लगइनमा फेरि अकाउन्ट बनाउनु भयो भने पनि फन्डामेन्टल एनालिसिस, टेक्निकल एनालिसिस थुप्रो यहाँ चाहिँ अप्सनहरू छ, यसको प्रयोग गर्न सक्नुहुनेछ। विशेष गरी फन्डामेन्टल एनालिसिसको लागि लाइट चार्ट छ, है त। हजुरहरूले चाहिँ त्यहाँ टेम्प्लेटहरू बनाएर सेभ पनि गर्न सक्नुहुन्छ र नर्मल चार्ट मात्रै हेर्नलाई पे गर्न जरुरी छैन भन्ने मेसेज दिँदै र विशेष गरेर हाम्रो प्रयास भनेको विशेष गरेर कलश स्टक मार्केटले जुन एउटा फाइनेन्सियल एजुकेसनको लागि जुन प्रयास गरिराखेको छ, इक्विनो वर्ल्डले त्यसमा एउटा सपोर्टिङ के अरे तपाईँको चाहिँ रोल मात्रै भूमिका निर्वाह गरेको हो। यसको श्रेय अफकोर्स कलश स्टक मार्केटलाई जान्छ। र हजुरहरू पनि यदि के भन्छ यो चार्टिङ सो इस्युमा हुनुहुन्छ, ब्रोकरेज इस्युमा हुनुहुन्छ भने अफकोर्स हजुरहरूको लागि चाहिँ एउटा इनोभेटिभ अप्सन हुनसक्छ कलश स्टक मार्केट। यति कुराहरू यहाँसँग सेयर गर्दै र यसरी हामी निरन्तर साप्ताहिक बेसिसमा फेरि पनि अर्को हप्ता प्रत्येक हप्ता सेम टाइममा है त, यो हाम्रो रिपिटेड क्लास हो। हरेक हप्ता चाहिँ नयाँ नयाँ टपिक्सहरूमा सेसनहरू आउँछ र सँगसँगै नेप्सेको मार्केट आउटलुक हुन्छ। र यहाँलाई हाम्रो विनम्र अनुरोध के हो त भन्दा हजुरहरूले चाहिँ यहाँनिर प्रोफेसनल उद्देश्यले कोही आउनुभएको छ भने स्ट्रिक्टली है त सर त्यस्तो आइडीहरूलाई ब्लकै गरिदिएको सबभन्दा राम्रो हुन्छ है त सर।
सर मैले यो म ब्लक गरिदिन्छु भने शब्द प्रयोग नगरेको, सरले भन्नुभयो गर्ने त्यही हो, अरू उपाय त के छ र सर?
किनभने तपाईँको चाहिँ किनभने अब हामीले चाहिँ तपाईँको के भने हाम्रो उद्देश्य भनेको जो वास्तवमा सिक्न खोजिरहनु भएको छ, बजारको जसलाई खाँचो छ होइन, उहाँहरूको लागि चाहिँ एउटा यो सपोर्टिभ टुल बनोस्। तर यो चाहिँ एउटा कसैको फेरि होइन अब चाहिने चिज राम्रो चिज हो भने ठिक छ, तर तपाईँको चाहिँ खालि त्यो ग्रुपिजमको लागि होइन, जो आफैमा इलिगल एक्टिभिटी हो है त, जो गर्दा फेरि आफै फसिन्छ भने थाहा हुँदा हुँदै सिम्पल कुरा छ। पछिल्लो समयमा तपाईँको जसरी होइन 9 तले 8 तले बिल्डिङ त भत्किएको स्थिति छ भने भोलि ट्रेडिङमा पनि यो कुरा लागु हुन्छ। त्यस्तो कुराबाट सबैजना जोगिन जरुरी छ। जसरी तपाईँको चाहिँ त्यहाँ सुकुम्बासी बस्तीहरू हटाइए, भोलि त्यसै गरेर कर्डनीका कुराहरू, यो इलिगल एक्टिभिटीको कुराहरू मार्केटमा पनि अफकोर्स त्यही तपाईँको डोजर यता पनि चल्न सक्छ। यो हजुरहरू बेलैमा बरु सबैजना सचेत हुनुभयो राम्रो भन्ने कुरा मैले यति मात्र भने है। यतिले पनि धेरै मिनिङ बोकेको छ भन्ने मैले बुझेको छु। यति भन्दै विशेष त कलश स्टक मार्केटलाई धन्यवाद ज्ञापन गर्दै म पनि आजको सेसनबाट यहाँहरू बिचबाट बिदा हुन्छु। Thank you.
धन्यवाद sir, thank you very much.